काठमाडौँलाई बाई बाई बिदाई गर्दै हामी लाग्छौँ सिन्धुपाल्चोकतिर। इन्द्रावती नदी पुल पो रहेछ त।
इन्द्रावती पुल पो आइसकेछ त।
मन्दिर रहेछ, एकदमै संरक्षण गरिकन।
जागोले नुहाउँदैन पुजारी आएर यहाँको सुनको जल भनेर।
आनन्द लागेर आउने ठाउँ क्या। अब निस्किन्छौँ बाई बाई टाटा गरेर। बस।
दाइ, यो कानमा लगाएर ल्याउनु भएको, यो गोटी बनाएर ल्याउनु भएको?
होइन, नयाँ हौ।
नयाँ अरे खोइ, यस्तो ल्याएको अरे, यो दामी अरे।
जे पाए जोतको?
देख्दैछु त अनि। यो त आफैले त्यो टिकटकतिर क्या, त्यो यस्तो पुरानो भएको अनि उयोले खोप्छ जस्तो देखिरहेको छु यो।
ए होइन, यो डुकको मोडलको। ल बस।
डुकको मोडलको अरे।
ए बस्नु है बुढो। ल बाई बाई।
भरे बोलौँ न।
ल धेरै।
बस्नुहुन्छ।
रुइदेऊ न भाइ एकचोटि यहाँ।
अब तर ल बाई बाई। 6 दिनको काठमाडौँ बसाइपछि हामी चाहिँ अब निस्क्यौँ विशाल भाइकोबाट। आज चाहिँ हामी घरै चाहिँ पुगिहालिँदैन, किनभने 11:30 भयो नि त अहिले त, 11:30 भयो। त्यही माथि पनि हामी आज सिन्धुपाल्चोकतिर निस्किन्छौँ। धेरै टाढासम्म चाहिँ पुग्दैनौँ, सिन्धुपाल्चोकको बाह्र विषयसम्म चाहिँ जाने हामीले सल्लाह गरेका छौँ। अहिले त भने चाहिँ बाई बाई काठमाडौँ, विशेष गरी बाई बाई विशाल भाइ, जसले चाहिँ म काठमाडौँ बस्दाखेरि एकदमै सहज बनाइदिन्छ क्या विशाल भाइले। त्यही भएर मलाई ढुक्क लाग्छ काठमाडौँ आउँदाखेरि म एकदमै सजिलो गरी नै बसेर जाने गर्छु, कारण विशाल भाइले गर्दा हो नि त। यदि विशाल भाइ नहुने भए मलाई काठमाडौँ बसाइमा अलिकति झन्झट चाहिँ हुन्छ नै, यस्तो व्यस्त सडकमा है, कहाँनिर थाहा नै हुँदैन क्या यहाँको नियमहरू, विशेष गरी ट्राफिक चाहिँ एकदमै बुझ्न गाह्रो हुन्छ क्या यहाँको। है यस्तो जाम हुन्छ है, लेनहरू त्यस्तै कडा छ नियम यताको। त्यही भएर विशाल भाइलाई चाहिँ एकदमै मनैदेखि धेरै धेरै धन्यवाद। अहिलेलाई भने चाहिँ काठमाडौँलाई बाई बाई बिदाई गर्दै हामी लाग्छौँ सिन्धुपाल्चोकतिर। अहिले भने चाहिँ हामी धुलीखेल आइपुग्यौँ। यहाँबाट चाहिँ हामी धरानतिर जानुपर्ने हुन्छ भने यताबाट चाहिँ हामी लाग्छौँ सिन्धुपाल्चोकतिर। यहाँबाट चाहिँ उता म आजसम्म कहिले पनि गएको थिइनँ क्या, यो मेरो फर्स्टचोटि हो सिन्धुपाल्चोकतिर चाहिँ। अरू बेला काठमाडौँ आए तापनि धुलीखेलबाट काठमाडौँ धरान गरिहाल्थेँ। यो साइड चाहिँ मेरो यो पहिलोचोटि हो क्या, त्यही भएर पनि जान मन लागेर योचोटि चाहिँ निस्केको हो।
यो इन्द्रावती ओम्बो यार,
इन्द्रावती नदी पुल पो रहेछ त।
इन्द्रावती पुल पो आइसकेछ त।
कति तरियो कोसीहरू है, तर यो इन्द्रावती नदी चाहिँ म फर्स्ट टाइम तर्दैछु, त्यो पनि सिन्धुपाल्चोक जाने बाटोले गर्दाखेरि है। यो चाहिँ दोलालघाट, हामी चाहिँ काभ्रे धुलीखेल हुँदै अहिले दोलालघाट आइपुगेका छौँ। यहाँको बजार देख्न सक्नुहुन्छ। बाटो चाहिँ अलिक साँघुरो साँघुरै रहेछ, तर यतातिरको साँघुरै बाटो भए पनि राम्रो चाहिँ राम्रै रहेछ। अघि काभ्रे माथि माथि चाहिँ कच्ची बाटो थियो, बाटो बन्नुले गर्दाखेरि यतातिर चाहिँ एकदमै पिचै रहेछ, तर अलिकति साँघुरो बाटो चाहिँ छ। ओके, हामी जानुपर्ने चाहिँ बाह्र विषय तातो पानी यतातिर, उताबाट चाहिँ चौतारी जाँदै रहेछ, थाहा छैन कता हो कुन्नि। हामी चाहिँ फर्स्ट टाइम हो नि त, आजसम्म म पनि आएको छैन, अरुण पनि आएको छैन नि त, त्यही भएर फर्स्टचोटि हिँडिँदैछौँ। त्यही भएर यस्तै साइनबोर्डहरू हेर्दै नै हिँड्ने हो क्या। हामी जानुपर्ने चाहिँ यतातिर रहेछ तातो पानी। यो तातो पानी नाम पनि कति ठाउँ हो क्या, यो कहाँ भने बेनीमा पनि छ नि त तातो पानी भन्ने ठाउँ। त्यहाँ चाहिँ आफै तातो पानी आउँछन् अनि मान्छेहरू धेरै जान्छन् क्या त्यहाँनिर।
नुहाउनको लागि। त्यहाँ नुहायो भने चाहिँ के जान्छ खोइ, जानु त गयो तर खासै म यस्तो कुराहरू यादै गर्दिनँ क्या। फेरि हामी चाहिँ फेरि पनि अहिले कोसीको किनारै किनार जाँदैछौँ। थाहा छैन यो कोसी फेरि कुन हो कुनै, सायदै लाग्छ मलाई चाहिँ यो भोटे कोसी होला, किनभने चाइनाबाट आएको भनेको एउटा भोटे कोसी हो नि त। भोट भन्ने ठाउँले गर्दाखेरि भोटे कोसी नामाकरण भइकन भोटे कोसी बगेको छ। सायदै मलाई लाग्छ यो कोसी चाहिँ भोटे कोसी होला। हेरौँ अहिले कहीँनिर त बोर्ड देखिएला नि, नयाँ भएको कारणले गर्दाखेरि थाहा नै छैन क्या। ठाउँहरू सबै के भन्छ नौलो छ, मान्छे नौलो, सबै कुरा नौलो छ क्या हाम्रो लागि, त्यही भएर थाहा छैन। यहाँ पनि यो चाहिँ खोला मिसेको, किनारै किनार किनारै किनार। बा कम त सानो त छैन त हौ। हुन त कोसी हो, ठुलै हुन्छ, तर पनि कत्रो के सप्त कोसी जस्तै। आम्माम, त्यही त नि, यहीँनिर है
कत्रो ठुलो क्या खिचेको।
सानो छैन, सब यत्रो यत्रो कोसी अनि सातवटा मिसिन त कत्रो होला त नि। बाफ रे बाफ, हैट, पुरै किनारै किनार बाटो चाहिँ रहेछ क्या। तल पनि हामी खोलाको किनारै किनार किनारै किनार आयौँ। काभ्रे जुन के भन्छ केराबारी, काभ्रे पराञ्चोक, त्यतातिर पनि हामी खोलाको किनारै किनार आएको थियौँ। त्यस पछाडि यहाँ तल दोलाल घाटमा इन्द्रावती नदीमा निस्क्यौँ। त्यसपछि फेरि माथि चढिसके पछाडि हामी फेरि अर्को नदीको किनारै किनारै जानुपर्ने रहेछ। कहाँसम्म छ कुनै थाहा छैन, तर बाटो चाहिँ यो नदीले गर्दाखेरि एकदमै रोमाञ्चक छ क्या। नदी हेर्दै ड्राइभ गर्नु अति नै दामी क्या। मौसम पनि एकदम ठिक्कको मोडरेट, त्यस्तो गर्मी पनि भइसकेको छैन। हुन त अहिले दिउँसोको 1:30 हुन लागिसक्यो, तर पनि यस्तो कोसीहरूको छेउमा त मौसमहरू अलिकति एकदमै गर्मी हुनुपर्ने, तर यहाँ चाहिँ त्यस्तो गर्मी चाहिँ छैन है फेरि, ठिक्कको। तुनी पाते खोला पुल, यो सानो पुल पो रहेछ त, तुनी पाते अरे, तुनी पाते खोला पुल। ऱ्याफ्टिङ, एकतातिर चाहिँ ऱ्याफ्टिङको सुविधा पनि रहेछ क्या। होटलको पनि अलिकति त्यस्तो खाँचो चाहिँ नहुने रहेछ यतातिर। ठाउँ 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 ठाउँमा होटल लजहरू भेटिरहेको छ। अर्को भनेको ऱ्याफ्टिङको सुविधा पनि रहेछ क्या यता चाहिँ, तर ऱ्याफ्टिङ गरेको चाहिँ देखिएको छैन यहाँ। सुविधा चाहिँ छ है साथी हो। सुकुटे, हामी चाहिँ अहिले सुकुटे आइपुग्यौँ। नामहरू चाहिँ मैले सुनेकैहरू नै हो, तर आउनु चाहिँ कहिले आएको थिएन म। त्यही त्यस देख्दाखेरि चिनिन्छ भनौँ न, नाम चाहिँ सुनेकैहरू। यसरी नगरौँ अङ्कल, यसरी नगरौँ। सुकुटे ब्रिज, गाडी आउँदैछौँ है हामी, नफर्काइहालौँ। यो सुकुटेमा पनि यहाँ देख्न सक्नुहुन्छ होटलहरू। त्यस्तो होटलको खाँचो चाहिँ नहुने रहेछ यतातिर। सिन्धु सुकुटे पर्यटन व्यावसायिक मञ्च। यस होटलहरू चाहिँ एकदमै दामी दामी तरिकाले यार, रिजोर्ट तरिकाले खोलेको छ। खोलाको छेउमा, नदीको छेउमा दामी हुन्छ जस रिजोर्टहरू खोल्यो भने चाहिँ। वाह, सुकुटे विकास ब्याङ्क लिमिटेड। यो सुकुटे पनि सहर चाहिँ सानै भए पनि सुविधा चाहिँ रहेछ है यहाँ। ब्याङ्कहरू पनि छ, सबै कुरो, होटल सबैको व्यवस्था रहेछ। पल्लोपट्टि देख्न सक्नुहुन्छ दामी दामीको होटल यार। बा जस टुरिज्म क्षेत्र नै रहेछ यता पनि। या पिङ यहाँ पनि रहेछ।
कहाँ पो रहेछ?
पल्लोपट्टिको होटल होइन कस्तो दामी क्या।
युट्युबमा भाइरल भएको त यहाँ पो रहेछ।
युट्युबमा भाइरल भएको त कुस्माको होला हौ।
होइन, त्यो उयो के त खोलामा
कुस्मामा पनि छ नि, तर यहाँको हो कि त्यहाँको थाहा छैन, तर कुस्माको त भाइरलै छ। पोखरा कुस्माको होटलहरू त एकदम दामी दामी डिजाइनमा यार, यस्तो यस्तो।
भोटे कोसी नै रहेछ क्या हो।
भोटेकोसी नै रहेछ है।
अँ, भोटे कोसी नै रहेछ। यहाँनिर बोर्ड छ क्या।
ए पिप्ले खोला पुल, यस्ता सानसाना खोलाहरू पनि धेरै नै मिसेको रहेछ क्या कोसीमा।
कोसी कता छिरी गयो?
यहीँ तल्लोपट्टि
यो त खोला अरे त नि।
होइन, उयो पो त खोला त।
यहाँदेखि के छ र हौ?
कहाँ गहिरो होला नि। एकदमै रमाइलो लागिरहेछ जे होस्, नयाँ ठाउँमा यसरी आनन्दले रमित हेर्दै घुम्दाखेरि चाहिँ अति दामी हुन्छ है। त्यही माथि पनि राइड गर्नु एकदमै मजा लाग्ने। म पानी पनि छ्यालब्याल रहेछ यतातिर, पानी त टन्नै निस्किने रहेछ यार। ठाउँ त दामी रहेछ, दामी। बाफ्रे बाफ, भोटेकोसी। यहाँ पनि रिजोर्ट कस्तो दामी दामी रिजोर्टहरू क्या। सुकुटे बिच अरे। होटल रिसोर्टहरू चाहिँ एकदमै धेरै यार यतातिर। जस river bay, Sindhu beach resort.
यता जाने अब
ओहो,
दुईटा आयो यता।
हामी सिधै होला हौ।
सिन्धुपाल्चोक यता जाने।
श्रीपति कालीदेवी, यो त मन्दिर जाने बाटो रहेछ हौ, मन्दिर जाने बाटो।
मन्दिर रहेछ।
जस जाउँ न, यसो हेरिराखौँ न पुल। कालीदेवी मन्दिर जाने बाटो। सुनकोसी 4, सुनकोसी चाहिँ रहेछ नि, सुनकोसी। ऊ बाफ रे बाफ,
ए राम राम राम, कम्ता बाउले राखेको छैन यार।
यहाँबाट चाहिँ मन्दिर जाने रहेछन्, तर हामी चाहिँ जाँदैनौँ, हामी चाहिँ 12 बजीतिर जान्छौँ।
त्यो पिल त यहीँ छ त।
जस यतातिर चाहिँ कोसीहरू चाहिँ निकै नै भेटिने रहेछ है। अघि इन्द्रावती पुल, इन्द्रावती नदी भेटिएको थियो भने अहिले चाहिँ सुनकोसी नदी। ऊ यहाँ जानुपर्छ है यो मन्दिर, यो ठाउँ जाउँ है, यो मन्दिर।
यहाँ
हामी चाहिँ अहिलेको अहिले हामीले फेरि तातो पानीसम्म जाने विचार गरेका छौँ। यत्रो टाढो आइसके पछाडि तातो पानी किन नजाने त भन्ने कुरो भयो नि त। त्यही भएर हामी चाहिँ आज तातो पानीसम्मको यात्रा यतैबाट। यहाँ पर एउटा दामीको ठाउँ, सानो मन्दिर जस्तो छ। अब पहिलोचोटि हो, चिनिँदैन नि त, देखेकै आधारमा हिँड्ने हो। यहाँ माथि पनि जाउँ न एकचोटि, यहाँ माथि चाहिँ होटल होला।
होटल होला हौ, तल चाहिँ जानुपर्छ।
जाउँ न।
वडा कार्यालय पो रहेछ, वडा कार्यालय पो रहेछ।
के ए वडा कार्यालय होटल होइन।
कस्तो ठाउँमा बनाएको हौ फेरि,
बाफ रे बाफ, यो त डेन्जर एरिया पो रहेछ त हौ।
कुन ठाउँमा बनाएको फेरि?
5 नम्बर वडा कार्यालय, बलेफी गाउँपालिका गाउँ कार्यपालिका कार्यालय, बलेफी सिन्धुपाल्चोक। ठैट कस्तो ठाउँमा बनाएको यो वडा कार्यालय त, ठैट
दुईटा कोसीको बिचमा क्या।
कोसीको बिचमा बनाइरहेछ त नि। यस्तो दामी
यहाँ फोनै उयो भइगएको, फुल भइगएको छ नि।
के रहेछ खासमा यो मन्दिर है।
मन्दिर काले कपिलेश्वर शिवजीको मन्दिर।
यस्तो दामीको ठाउँ क्या। यता कुदाउनु हुन्छ हुँदैन थाहा छैन, क्षमा पाऊँ है भगवान्, तर मलाई राम्रो लागेर म चाहिँ ल्याउँदैछु।
यो ठाउँ चाहिँ अति नै मलाई चाहिँ दामी लाग्यो क्या है, दामी। यत्रो डेन्जर ठाउँलाई पनि मजाले यहाँनिर मन्दिर रहेछ, संरक्षण गरिकन यस्तो रमाइलो ठाउँ बनाइदिएको छ। त्यस घुम्नलाई हेर्नलाई चाहिँ एकदमै दामी ठाउँ छ यो चाहिँ है। यदि तपाईँहरू पनि सिन्धुपाल्चोकको तातो पानी जानुहुन्छ भने चाहिँ यो बलेफी गाउँपालिका एकचोटि अवश्य पनि घुम्नुहोला, चित्त बुझ्नेछ तपाईँहरूलाई पनि। यस्तो दामीको ठाउँ क्या, बाफ रे बाफ है। मलाई चाहिँ सिन्धुपाल्चोक पहिलेदेखि नै आउनु मन थियो क्या। हुन त धेरै टाढो त होइन काठमाडौँ आउँदाखेरि, धुलीखेलबाट त्यस्तो टाढो त पर्दैन रहेछ। यो ठाउँमा आइपुग्नु लगभग 1.5 घन्टाको बाटो। अति नै दामी नजारा क्या, वाउ। यहाँनिर चाहिँ सानो मन्दिर छ हाम्रो शिव भगवानको। अनि यहाँ बस्ने ठाउँ, तर मान्छेहरू चाहिँ कोही छैन। म चाहिँ यस्तै यस्तै ठाउँहरू घुम्न रुचाउने मान्छे, मलाई चाहिँ अति नै दामी लाग्यो क्या यो ठाउँ, दामी। फेरि पनि आउनेछु म कुनै दिन, पक्कै आउनेछु फेरि पनि।
ड्याम ड्याममा चल्छ।
राम्रै चल्छ है एकदम।
त्यो माथि
मैले चाहिँ त्यो भोटेकोसी, यो चाहिँ सुनकोसी सोचिरहेको थिएँ क्या, होइन रहेछ है।
होइन यो भोटेकोसी र सुनकोसी यो त्यहाँको त्यहाँबाट
सुनकोसी चाहिँ यो रहेछ। अँ, पाँच पोखरी।
यो पाँच पोखरीको त्यहाँकोले नुहाउँदैन, पुजारी आएर पानी यहाँको सुनको जल भनेर यसले त्यहाँ नुहाइ धुवाइ गर्ने सफा गर्ने सबै गर्छ।
अँ अँ ए, एकजना मात्रै यहाँ पुजारी बाबा चाहिँ?
नियम दुईजना छ,
दुईजना? एकजना चाहिँ कता हुनुहुन्छ? एकजना चाहिँ
काका र भतिजो
काका भतिजो छ। ए ए
पालो गर्ने, पालो गर्ने।
जस वर्षमा एक सालमा तिनचोटि चाहिँ नुहाउँछ यो।
तिनचोटि अब दुई वर्ष अब एकचोटि नुहाउनु
अब एकचोटि है, बर्खा जानु लाग्यो, अब कतिखेर आउँछ
यो खोलेर नुहाउँदैन, यो खोलेर नुहाउँछ।
यो खोलाले चाहिँ?
यहाँबाट
यो सुनकोसीको मुहान चाहिँ कता हो दाजु?
यो पार्सीमा ठ्याक्कै पार्सीमा यस्तो छ मोहन होइन,
अँ
यो जलबिरे भयो होइन, यो सुनकोसी भएन, अनि भोटेकोसी र सुनकोसी ठ्याक्कै जोडेछ, त्यो बिचमा छ।
अँ अँ त्यहीँ छ है।
ठिकै छ।
ए ल,
यो भनेपछि अझै पनि भोटेको सुनको छुटेको छैन,
माथि छ, बाह्र विषयमा रहेछ, बाह्र विषय।
अझै माथि छ
पार्सीमा
12 विषयमा।
अँ,
त्यो पारिपट्टि यो जलबिरे खोला,
यो चाहिँ के खोला अरे यो?
जलबिरे पाँच पोखरी रहेछ।
पाँच पोखरी खोला यो।
ल जाउँ। खासमा चाहिँ भोटेकोसी र सुनकोसी त यो रहेछ, बाह्र विषयमा मिसिएको रहेछ। हामी त नयाँ नयाँ हो नि त, थाहा हुँदैन है। यसो हेर्दाखेरि यो पनि अब कोसी नै जस्तो देखिन्छ, तर जलबिर रहेछ पाँच पोखरी। तर भोटेकोसी र सुनकोसी मिसेको ठाउँ त माथि बाह्र विषयमा रहेछ, जुन ठाउँ चाहिँ हामी अहिले जाँदैछौँ। एकैछिनमा भेट भइहाल्छ, ठिकै छ। अब चाहिँ हामी लाग्छौँ। यहाँ हामी धेरै समय बस्यौँ, धेरै समय रमायौँ, धेरै फोटो खिच्यौँ है, एकदमै राम्रो ठाउँ। अब चाहिँ हामी लाग्छौँ बाह्र विषय हुँदै तातो पानी।